जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई भोजन दान गर्नुको लागि अपाङ्ग सेवा केन्द्रमा आइपुगेको छौँ र आज चाहिँ हाम्रो आदरणीय दिदी छेवाङ शेर्पाज्यूको प्यारो छोरी सोनम डोल्मा शेर्पाज्यूको चाहिँ जन्मदिन परेको छ। सो उहाँको जन्मदिनको अवसरमा चाहिँ अब अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई चाहिँ भोजन खुवाउनुको लागि उहाँको परिवारसहित यहाँ आउनुभएको छ। त्यसको लागि चाहिँ पहिला त उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु है। आज आफ्नो जुन छोरीको जन्मदिनको अवसरमा यति राम्रो सोच राखेर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि तपाईँको सम्पूर्ण परिवारलाई हृदयदेखि एकदम धेरै धन्यवाद। र सोनम डोल्माज्यूलाई पनि जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिराखोस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस्, शरीरमा कुनै रोग व्यथा नलागोस् र मनमा पनि कुनै दुःख पीडा नआओस् अनि जीवनमा धेरै उन्नति प्रगति गर्न सकोस् भनेर कामना गर्न चाहन्छु। अनि अहिले यो जुन बेलुकाको खानाको लागि चाहिँ रु 8000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँको आमाले चाहिँ, त्यसको लागि एकदम धेरै धन्यवाद हजुर।
छोरीले
अनि यो चाहिँ 8000 रुपियाँ छ उहाँको तर्फबाट है। आज खानाको लागि केही भन्न चाहनुहुन्छ?
नमस्कार। विशेष गरी कुङ्गा गुरुलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हिजो भर्खर पनि गुरु आउनुभएको थियो। हामी अपाङ्ग सेवा केन्द्रमा 32 जना अपाङ्गता भएको भाइ बहिनीहरूलाई बर्गर पिज्जा खुवाउनु भएको थियो। र यसै गरी आज बेलुकीको पनि यसरी भोजनदान जुन मेरामको छोरीको आज बर्थडेको दिन हामीले यसरी बेलुकाको खाना खुवाउनु भएको छ। विशेष गरी उहाँको छोरीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना। किन भन्दाखेरि एक छाक भए पनि हामी जस्तो अपाङ्गता भएका भाइ बहिनीहरूलाई एकदम मिठो भनौँ न दही चिसोदेखि लिएर खाना पनिरहरूदेखि लिएर हरेक चिजहरू खुवाउनु भएको छ। विशेष गरी मेरामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ भाइ, हुन्छ।
किन भन्दाखेरि हाम्रो यो संस्थामा आएर र विशेष गरी चाहिँ धेरै धेरै हाम्रो कुङ्गा गुरु सरलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि आज आफ्नो छोरीको जन्मदिनमा यहाँ आउनुभयो होइन, यहाँ रहेको व्यक्तिहरूलाई मिठो खानु पाओस् भन्ने सोचले यति टाढा आएर खुवाउनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर हजुर।
अनि यहाँ आएर यसरी खाना खुवाउनु पाउँदाखेरि कस्तो लागेको छ तपाईँलाई?
म चाहिँ अब सर्वप्रथम तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
अनि तपाईँ छैन भने हामीले यो कुराहरू अब सहयोग गर्ने इच्छा भए पनि कहाँ गर्ने कसरी गर्ने भन्ने कुरा हामीलाई थाहै हुँदैन। त्यसैले तपाईँलाई अब गुरुजीले सबभन्दा धेरै धेरै धन्यवाद टासी देलेक।
हजुर
अनि त्यहाँदेखि अब सधैँ अझै पनि यहाँ भाइ बहिनीहरूले यसरी बिचरा एकदमै उहाँहरूले चाहिँ सधैँ अझै पनि म केही न केही एउटा सहयोग गर्नु पाउँ र सकोस्, दुख बिरामी नहोस् भनेर चाहिँ त्यसो गर्न चाहन्छु।
हजुर
सधैँ उहाँहरूसँग जुरिरहनु पाऊँ। अनि त्यस्तै मेरो छोरीले पनि आशीर्वाद दिनुहोस्। हजुरहरू पछि पढेर कतै राम्रो भने उनीहरूले पनि एउटा हामीले जुन गरिरहेको छ त्यो उनीहरूले पनि गर्न सकोस्।
हजुर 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 एकदम हजुर
कुनैले आफू आफ्नो लागि भन्ने कुरो जनावर जस्तो पुच्छर उम्रेको सिङ उम्रेर पनि गर्छ आफ्नो लागि, तर आफूले केही गरेर कमाएर अथवा नाम केही पैसा कमाउन सक्यो भने अरूको लागि पनि गर्नु सकोस् न त, होइन?
हजुर एकदम हजुर हजुर हजुर
आफूभन्दा कमी कमजोरहरू के छ उहाँहरूले पनि केही एउटा सहयोग गर्नु सकोस् यसरी नै।
हजुर
अनि म त्यही भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद। अनि भाइहरूले पनि कति पछि कतै केही समस्या परेमा हामीले सम्झिनुहोस्, गुरुजीलाई नम्बर छोडिरहेको छु। केही परेमा फेरि धेरै जानु दिनु नसके पनि अलिअलि गरेर के गर्दा हुन्छ।
हजुर हजुर
अनि अरू यो तपाईँको यो युट्युब मार्फत के भन्न चाहन्छु भने अरू मान्छेहरू पनि आउनुहोस्। आजकल हाम्रो बच्चाहरू चाहिँ खालि ठुल्ठुलो होटेलमा जाने, क्याफेमा जाने, खालि त्यो रङ्गी चङ्गी जुसहरू खाने, केमिकल हालेको दुनियाँ के खाने, पैसा धेरै फाल्ने। त्योभन्दा बुवा आमाले पनि नानीहरूले पनि सम्झेर यसरी संस्थाहरूमा आएर चाहिँ हेर्नुहोस्, पैसाहरू बरु यतातिर अलिकति एक छाक मात्रै भए पनि आएर खाएर यसरी कति हामीलाई पनि कति खुसी हुने, कति रमाइलो हुने, उहाँहरूसँग भेटघाट गरेर यसरी बस्नु पाउँदा मलाई धेरै खुसी लाग्यो।
हजुर
त्यस्तै होस् र अरू मान्छेहरू पनि यही भाइकै उस मार्फतबाट चाहिँ यहाँ आइदिनुहोस्, सहयोग गरिदिनुहोस्। उहाँहरूलाई धेरै गाह्रो रहेछ बिचरा, उहाँहरूको यस्तो देख्दाखेरि मलाई अलिकति दुःख पनि लाग्यो र एउटा खुसी पनि लाग्यो। किनभने अब उहाँ एक दिन भए पनि एक छाक भए पनि यसरी उहाँहरूलाई खुवाउनु पाउँदाखेरि धेरै खुसी छु, धेरै राम्रो लाग्यो।
हजुर एकदम धन्यवाद।
अनि अझै पनि सधैँ जुरिरहनु पाऊँ यसरी। हवस् त थुचे।
हस्, एकदम धन्यवाद। जे होस् यति राम्रो सोच लिएर आज छोरीको जन्मदिन यस्तो राम्रो तरिकाले मनाउनु भयो होइन, र अरू व्यक्ति पनि जोडेर चाहिँ उहाँहरूलाई सधैँ साथ सपोर्ट मिलोस् र उहाँहरू सुख शान्तिसँग बस्नु पाओस् भन्ने सोचले चाहिँ जुन यो भिडियो पनि खिच्नु भएको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, हो त नि, हो नि, हो नि, हो। हजुर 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 हजुर, हजुर।
अनि भोलिको दिनमा पनि साथ सपोर्ट गर्छु भनेर उहाँहरूलाई थप हौसला बढाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद।
हजुर, हजुर। हजुर। हजुर, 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 हजुर।
अनि तपाईँहरूको अब परिवारमा सधैँ सुख शान्ति मिलिराखोस्, सिकाएको कुराहरू सबै पुरा भएर जाओस् र जीवनमा छोरीले धेरै उन्नति प्रगति गर्न सकोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, थुचे, थुचे, थुचे।